जाजरकोट भूकम्पमा 11,000 नक्कली पीडित देखाएर रकम निकासा भएको प्रधानमन्त्रीको आरोप। प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमाथि उठाए प्रश्न। नमस्कार, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोट। प्रधानमन्त्री के.पी. शर्मा ओलीले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा 11,000 नक्कली पीडित खडा गरिएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले भूकम्प प्रभावित जिल्लाहरूको घर सङ्ख्या 37,000 भन्दा बढी नरहेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 48,000 घर भत्किएको भनेर राहत वितरण गरेको बताएका हुन्। उनले त्यसरी वितरण भएको राहत र क्षतिपूर्ति देख्दा अचम्म लागिरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादी नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाश ज्वालाले राखेको प्रश्नमा जवाफ दिँदै उनले भने, भूकम्प गत वर्ष कार्तिकतिर गएको थियो, तर क्षति कति भयो भन्ने पनि नभएको। 35-36 हजार घर भएको ठाउँमा 48,000 घरलाई पहिलो किस्ता वितरण गरिएको, कहाँबाट आयो 48,000 घर? जहाँ जिल्लामै 37,000 भन्दा बढी घर छैनन्, त्यो ठाउँमा 48,000 घर भत्किएर कसरी क्षति वितरण भयो, अचम्म लाग्छ। सिमाना नाघेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूले दुई दुईपल्ट हिसाब भयो कि के भयो र त्यस्तो भयो भनेर जाजरकोटका भूकम्प पीडितहरूमाथि प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्री ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लामा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको पनि जानकारी गराए। रुकुम र जाजरकोट जिल्ला व्यवस्थापन समितिबाट सिफारिस भई आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको उनले बताए। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि 80 करोड निकासा भएको उनले जानकारी पनि दिएका छन्। प्रधानमन्त्री के.पी. शर्मा ओलीको यो कुरालाई सुनेर जाजरकोटका भूकम्प पीडितहरू निकै आक्रोशित भएको पनि देखिन्छ। भूकम्प गएको 15-16 महिना बितिसक्दा पनि दोस्रो किस्ता अझै पनि राम्रोसँग पाउन नसकेका भूकम्प पीडितहरूमाथि के.पी. शर्मा ओलीले यस्तो प्रश्न खडा गर्नु एउटा आफैमा लाजलाग्दो उदाहरण पनि रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार 37,466 घरधुरी छन्, लाभग्राही 47,000 भन्दा बढी कायम भए। तर वास्तविकता अहिलेका प्रधानमन्त्री के.पी. शर्मा ओलीलाई थाहा नरहेछ। जाजरकोटमा एउटै घरमा 15-16 जना परिवारहरू बस्नुहुन्छ। करिब 15 महिनापछि जाजरकोटका जनताहरूले दोस्रो किस्ताको रकम पाएका छन्। त्यही पनि कोही कसैले राम्रोसँग नपाएको भन्ने गुनासोहरू थुप्रै सुन्न र देख्न सकिन्छ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले ध्यान दिन नसकेको जाजरकोट र जाजरकोटका आम नागरिकहरू अहिले 2 महिना त्यही तिरपाल मुनि हिउँदाको समय बिताइरहेका थिए। करिब 75-76 हजार घरधुरी र 600 भन्दा बढी संरचनाहरू तहस नहस भएका छन् भने अहिलेका प्रधानमन्त्री के.पी. शर्मा ओलीले भूकम्प पीडितहरूप्रति यस्तो प्रश्नहरू खडा गर्नु जायज नरहेको त्यहाँ भूकम्प पीडितहरूको गुनासो रहेको छ।